सरकारले २१औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव २०८१ मनाउने भएको छ। २१औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव २०८१ मूल समारोह समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार १५ गते राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाउने जानकारी गराएको हो। समितिका संयोजक तथा कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्धन गर्ने गरी २०६१ सालदेखि नियमित रूपमा प्रत्येक वर्ष असार १५ गते विगतको जस्तै गरी राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाउने तयारी भएको जानकारी गराउनुभयो। उहाँले असार १५ गते चितवनको बझौलीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा २१औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाउने योजना बताउनुभयो।
त्यहाँ धेरै यो खास गरेर चाहिँ मेकानाइजेसनको काम, धान औजारले चाहिँ अर्थात् चाहिँ मेसिनले धान रोप्ने काम चाहिँ चितवनमा सबैभन्दा बढी भएको र चाहिँ त्यहाँबाट चाहिँ त्यो मेसिनबाट चाहिँ धान रोप्ने कुरालाई अर्थात् चाहिँ मेकानाइजेसनको कुरालाई अगाडि एउटा चाहिँ सन्देश दिने तरिकाले पनि त्यहाँ चाहिँ गर्न खोजिएको हो।
महानिर्देशक घिमिरेले २०८१ असार १२ गतेसम्म १३,९८,८३६ मध्ये १,३६,४११ हेक्टर क्षेत्रफलमा अर्थात् देशभर ९.८% रोपाइँ भएको बताउनुभयो।